ह्याप्पी भ्यालेन्टाइन। ल पक्रा। ह्याप्पी
गाइस, म पो यहाँ सरप्राइज गरौँ सुदनलाई भनेर।
Happy Valentine.
अरू यस्तै त होला नि। ओहो चाहिँ छ मेरो भ्यालेन्टाइन ह्याप्पी। अब किनभनेदेखि यस्तो लो।
छोरा मान्छेलाई पनि भ्यालेन्टाइन डे मनाउनु पर्छ। यहाँ ल्याउ, छिटो ल्याउ न, हाम्रो चाहिँ मन हुँदैन।
जिन्दगी होइन के। गुड मर्निङ साथीहरू, ह्याप्पी भ्यालेन्टाइन डे। हाई भन छोरी, हाई। मेरो भ्यालेन्टाइन डे चाहिँ यसरी सुत्नु भएको छ, देख्न सक्नुहुन्छ। Happy Valentine Day श्रीवानश्री। Happy Valentine Day भनिदेऊ। Happy Valentine Day. सबै सब आमै खोइ ताली पड्काइदिएको। ह्याप्पी भ्यालेन्टाइन डे। ताली ताली बजाऊ, ताली छिटो न। आमै नि लो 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 लो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ, डेली भ्लग गर्ने गर्दछु अनि सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। आज चाहिँ स्पेसली रहेको छ Happy Valentine Day special vlog लिएर चाहिँ हामी मामु छोरी हजुरहरूको सामने चाहिँ उपस्थित भइसकेको छौँ। आज माया दिवस। आउन सानो, यहाँ मेरो भ्यालेन्टाइन डे चाहिँ ऊ है। ह्याप्पी ह्याप्पी भन न फेरि। कुकु। आज यसो भ्यालेन्टाइन डेसँग भिडियो स्टार्ट गरौँ न भनेको यस्तो छ। ल म त जान झार्दिनँ। यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है, हाम फालेर भाग्नु आँटेको, फरार हुन लागेको मान्छे। यहाँ आउन सानो। मेरो सबसे श्रीमानजी, श्रीमानजी, ए मेरो भ्यालेन्टाइन डे त यस्तो छ। यहाँ हेर्नु त मेरो भ्यालेन्टाइन डेको जिद्दी। उठ न भ्यालेन्टाइन डे, आऊ न। किन यस्तो जिद्दी गर्छौ तिमी? मेरै छोरीको मात्रै हो कि यस्तो छ? ल आऊ न यहाँ उठेर। श्रीमानजीले आज भ्यालेन्टाइन डेको दिन सिटी सलामी हान्छ कि क्या हो? आऊ आऊ, उठ त। Hi hi hi, I love you. मेरो चाहिँ पोहोरदेखि भ्यालेन्टाइन डे। हजुर मेरो मायालु मायालु मेरो। गुड मर्निङ साथीहरू, good morning, happy Valentine Day भन्छ। Happy Valentine Day, ये happy birthday, happy birthday to you. साथीहरू हामी चाहिँ मामु छोरी भर्खरै उठेको। हजुरहरूको चाहिँ भ्यालेन्टाइन डे स्पेसल कहाँ कहाँ जाने प्लानिङ छ होला, के के गर्ने प्लानिङ छ होला? मेरो र यस्तो भाइ हिँड्नु भएको, हिँड्नु भएको, कहाँ हिँड्नु भएको? यस्तो नगर्नु नि, यहाँ आऊ न। हजुर यहाँ हेर्नु न, फकाएको के साथीहरू, मलाई फकाएको, झार्दै भन्छ, आफै झर्ने, खाटदेखि आफै झर्ने भइसक्यो मेरो छोरी। यहाँ हेर्नु। हाई भन, हाई भन।
खत्म, bye bye, tata, good bye, गया।
फुल दिन आएको थिएँ।
फुल दिन मन थियो, दिँदैन त दिँदैन।
आया।
नफ्याँक नि यसरी।
फेरि लु। ए छोड, आमामा कति राम्री सानो। ह्याप्पी भ्यालेन्टाइन डे। फेरि फेरि बाबालाई देऊ। ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढा।
Happy Valentine Day to you बुढी। यसो यसो गर, यता र गर।
माया दिवसको शुभकामना छ मेरो मायालुहरूलाई। Good morning.
Good morning. यसो।
सानो फेरि तिमी त मान्छे त कसो गर्नु? एकछिन बसिदेऊ न।
सुन्तला देखि नि त नि।
खोइ।
लु लु, आफै भिडियो बनाऊ आफै। ह्याप्पी भ्यालेन्टाइन डे भन न सबैजनालाई। सेवा गरिदेऊ, सेवा हिँड गरिदेऊ, हुन हुन हुन। ओ पाथिभरा माता कि जय। सानो टङ पनि देखाइदेऊ, टङ। अँ, सानोले सिट्टी सलामी पनि हान्छ यहाँ बसेर, सिट्टी सलामी। यट परेट खोइ मान अर्को अर्को खुट्टा अर्को अर्को। कसले कसले हो कसले? सानो फुल खोइ, फुल फुल खोइ, फुल फुल फुल। अँ खोइ फुल देखाइदेऊ त, उहाँ देखाउ न क्यामेरामा। मामुलाई देऊ अब फुल, मामुलाई देऊ, मामुलाई देऊ, देऊ मामुलाई। अँ ए thank you. फुल कहाँ लाउने नानी? फुल यहाँ लाउनुपर्छ ल, यसो गरेर यहाँ यहाँ। साथीहरू यस्तो के खोइ कसो गर्ने कसो गर्ने कसो गर्ने कसो चाहिँ गर्ने भन त। लु लु उसलाई त छोड न ल। म त नि ह्याप्पी भ्यालेन्टाइन डे मेरो। लु लु कता जाने कहाँ? बाबा ल्याइदिन्छ नि त अनि जाने। सुन्तला खाने हामी। लु यी ल खोलिदिनु, खोलेर मात्रै दिनु भन्छ, कम्ती बाटी छ। के गर्ने लु भन, के गर्ने? आम्मै के गर्नु? खोलिदिनु? ल ल म खोलिदिन्छु खोलिदिन्छु।
ल किनको?
ए बुढा।
हजुर।
सबैजनाले भ्यालेन्टाइन डे मनाइसक्नुभयो होला, तिम्रो चाहिँ के छ? हाम्रो चाहिँ
मेरो त केही छैन, तिम्रो के छ?
साथीहरू हाम्रो चाहिँ प्लान क्यान्सल भयो होइन, किनभने हामी चाहिँ आज अब के गर्ने त, अब स्पेसली अब यसो हुन्छ नि गरौँ न त भन्ने थियो है। अनि हामी कहाँ जाने भनेको थियौँ सुजन?
हामी नाम्चे जाने भन्ने भएको थियो।
नाम्चे जाने भनेको क्या। अनि नाम्चे चाहिँ मलाई कस्तो जानु मन थियो, अनि जाऊँ न त यतिखेरै भनेर भनेको। अनि फेरि यसो भयो क्या साथीहरू, अब 2-3 दिन भइसक्यो हामीले ट्राभल गरिराखेको।
ए
अनि अलिकति यो भ्यालेन्टाइन डेमा चाहिँ कस्तो उयो हुन्छ अरे क्या त्यहाँनिर, भिड अनि अलिकति बिजी मान्छे, धेरै क्राउडहरू हुन्छ अरे। अनि मलाई त्यस्तो अलिकति मन पर्दैन क्या। हामी गाउँमा गएपछि गाउँ जस्तो भाइब आओस्, अनि त्यहाँनिर यसो मजाले उयो गर्न पाऊँ भन्ने जस्तो लाग्छ क्या।
फेरि
अनि भ्यालेन्टाइन डे भएर चाहिँ धेरै उयो हुन्छ अरे। अनि नानीसँग अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि, बाटो पनि के अरे बिग्रेको छ अरे क्या।
बिग्रेछ है।
भेडाटारदेखि उता चाहिँ बाटो बिग्रेको छ अरे। 2 बजीदेखि 3 बजीको 2 र 3 1 घन्टाको बाटो खुल्ला हुन्छ अरे कि 5, त्यस्तै त्यस्तै भयो क्या। अनि त्यस्तो भयो भए त अब नानीसँग त कसरी जाने होस् भनेर अनि गइएन साथीहरू। हाम्रो चाहिँ प्लान क्यान्सल भयो। अनि हामी चाहिँ ए घरको कामहरू गर्दै।
ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
Happy Valentine day.
Happy Valentine day Shivanchiri.
लु यहाँ बस त सानो, तिमी यहाँ बस त। लु सुन फेरि भन त।
Happy Valentine day Shivanchiri.
आमै ह्याप्पी भ्यालेन्टाइन डे। अमै मेरो सानो माया त मेरो ज्ञानी, हेर्नुहोस् त मेरो भ्यालेन्टाइन डेहरू। अमै नि त नि। लो है साथीहरू, यस्तो तरिकाले भ्यालेन्टाइन डे चाहिँ होइन, शिवरात्रि चाहिँ मनाइन्छ जस्तो छ होइन। यहाँ यी कुकुर यहाँ ल्याउ न यत्तेरिका।
हमारे यहाँ ऐसा ही होता है।
अनि के साथीहरू, अहिले चाहिँ सुजन उता बाहिर गएको छ नि त, कामले बाहिर गएको होइन। अनि ऊ आउनुभन्दा अगाडि चाहिँ म एउटा अलिकति थोरै उसलाई सरप्राइज गरौँ भने होइन। अनि आज त्यस्तो प्लानहरू अब त्यस्तै नै भयो। शिवान्जी यस्तो त छ भने कसरी यहाँनिर कसरी हुन्छ नि यस्तो तरिकाले भन्नुहोस् त। यत्तिकै rock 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 rock.
हैरान हौ साथीहरू, हैरान। के को भ्यालेन्टाइन डे यस्तो तरिकाले भ्यालेन्टाइन डे चाहिँ होइन, शिवरात्रि चाहिँ दह्रो मनाइन्छ होला भोलि भन्ने जस्तो लागिरहेछ। हेर्नु साथीहरू, आज चाहिँ फेरि सुजनको बाहिर जाने काम परेर ऊ बाहिर जानुपर्ने इमर्जेन्सी नै भयो, ऊ गयो। अनि ठिकै छ नि त, मैले पनि अब एउटा माइन्ड मेकअप गरेँ क्या, के भन्नु न होइन। ऊ चाहिँ यसरी यसरी जान्छ अनि म चाहिँ श्रीवान्शीलाई सुताउँछु। अनि ऊ आउँदाखेरि चाहिँ त्यस्तो स्पेसल खास एकदमै त्यो भन्ने होइन, तर थोरै केही न केही यसो उसलाई सरप्राइज गरौँ भनेर मैले सोचेको होइन। अब दिउँसो भएपछि श्रीवान्शी सुत्छ नि त, मैले चाहिँ त्यो भएर चाहिँ लु जाऊ न त तिमी पनि, त्यो काम पनि सकिहाल भनेर मैले माइन्ड त्यतातिर घुमाएर सुजनलाई पठाएँ हेर्नु है। अनि सुजन गयो। अहिले न त श्रीवान्शी सुत्छे, घरमै मनाउँ न त होइन, के छ र त अब र बाहिरै जानु पर्ने हुन्छ मनाउनुको लागि यताउति भन्ने होइन होइन, घरमै पनि गर्न सकिन्छ भनेर एउटा सिम्पल तरिकाले डेकोरेसन गरेर उसलाई एउटा सानो सरप्राइज गरौँ भनेर मैले सोचेको होइन। अनि यो आइडिया पनि मलाई मेरो इन्स्टाग्रामको ब्रोडकास्ट च्यानलमा मेरो माया गर्ने शुभचिन्तक मेरो दिदीबहिनीहरूले नै दिनुभएको, यस्तो गर्नु न भनेर होइन। घरमा आज प्लानिङ केही पनि भएन, आज के गर्ने त भनेर त्यहाँनिर मैले लु न सजेस्ट गर्नु न भनेर भनिरहेको थिएँ, लु यसो गर्नु न भनेर भन्नुभएको थियो। अनि म त्यसै गर्नु पऱ्यो भनेर यसो फ्लावरहरू अनि थोरै डेकोरेसन अनि बेलुन सेलुन पुऱ्याएर चट्ट ऊ आउँदा सरप्राइज गरौँ भनेको म साथीहरू यहाँ।
ल साथीहरू, म चाहिँ आइसकेको छु होइन, यता इटहरीतिर लागेको नि। म चाहिँ अहिले यहाँ बिच बाटोमा रोकेर हजुरहरूले एउटा कुरा सेयर गर्न चाहँदैछु क्या। आज चाहिँ रहेको छ प्रेम दिवस। अनि प्रेम दिवसको दिन चाहिँ अब होइन जोडाजोडी मिलेर हल्का यताउति डिनर गर्ने, के गर्ने, सँगै टाइम स्पेन्ड गर्ने भन्ने हुन्छ। अनि आज चाहिँ अब हामीले त्यस्तै एउटा सोचिरहेको थियौँ, अब त्यो चाहिँ अलिक भने जस्तो भएन। अनि अब अलिक लङ टुर भएर चाहिँ अलिक सुन्ताले स्वास्थ्यको कारणले गर्दा नसक्ने भएर चाहिँ हामी गएनौँ। अनि अहिले अनि मैले यसो सोचेँ उसलाई अब केही स्पेसल फिल गराउँछु भनेर मैले सोचेँ होइन।
Oh my God!
अनि मैले चाहिँ उसलाई भनेँ, हेर बुढी, अब आज दिनभरि घरमा बस्ने हो, अब के गर्नु, म चाहिँ अब जान्छु इटहरीतिर मेरो यो बाइकलाई सर्भिसिङ गर्नु भनेर मैले चाहिँ उसलाई भनेँ। धेरैले भन्नुभएको थियो, हेर्नु तपाईँलाई सुन्ता नानाले एनिभर्सरीमा यस्तो दिनुभएको थियो, तपाईँले पनि भ्यालेन्टाइन डेमा स्पेसल फिल गर्नुपर्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ हल्का दबाब प्लस अलिकति उयो पनि भयो होइन। अनि
होइन होला, के हो?
म चाहिँ आज त्यहाँ जान्छु होइन, मैले उसलाई एउटा उपहार लिन्छु होइन, त्यो उपहार चाहिँ उसलाई मनपर्छ कि मन पर्दैन होइन, मायाको प्रतीक मैले उसलाई आज उपहार दिने मैले सोचिरहेको छु। अनि त्यो लिन जान्छु। तर साथीहरू, मलाई पब्लिक ठाउँमा कस्तो लाज लाग्छ हौ भिडियो बनाउनु, के गर्नु। सुन्तासँग हिँड्दा चाहिँ जहाँ पनि भ्लग बनाइदिन्छु होइन, अनि मलाई चाहिँ एक्लै मान्छेको ठाउँमा कस्तो लाज लाग्छ। अनि तपाईँ भन्नुहुन्छ होला यत्रो जहिले भ्लगरको बुढी भएर, भ्लगरको बुढी भएर
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
अनि म चाहिँ यहाँ एकान्त ठाउँमा आएको छु हेर्नु त, यहाँ कोही छैन क्या, यहाँ कोही छैन, सुनसान ठाउँमा आएर म चाहिँ यहाँ भ्लग बनाउँदैछु।
बहुत ही बढ़िया।
साथीहरू यहाँ हेर्नु न, नानीहरूको कति क्युट क्युट रहेछ नि। मलाई चाहिँ एकदम यो मन पर्यो होइन, यो मलाई चाहिँ
बेटा, तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
मलाई चाहिँ एकदम मन पर्यो। तर छोरी मान्छेलाई अलिक भएको भए राम्रो हुन्थ्यो। यो पनि यस्तो छ, सबै ठुल्ठुलो मात्रै छ क्या, कति क्युट क्युट क्या छोरी मान्छे त, आमा आमा आमा। यता त्यस्तै दामी दामी। वाह, यो झन् कति राम्रो लाग्यो, यो त कति राम्रो। तर बज्ने ए बल्ने पनि रहेछ यो। साथीहरू, मैले चाहिँ बुढीको लागि मात्रै नभनेर मैले चाहिँ मेरो छोरीको लागि पनि भ्यालेन्टाइन डेको लागि गिफ्ट किनिदिएको छु होइन। उसको त्यो पहिलो भ्यालेन्टाइन डे बाउकोबाट गिफ्ट।
Oh my God!
केटा औ त्यो गोल खेल्ने होइन फेरि। हेर्नु न, गोल हानेको हानै छिन्, फुटाउने हो कि हान्ने हो कि के हो? यस्तो त छ, लड्ने होइन नि। साथीहरू, के को यहाँनिर गलेर हैरान। यहाँ आउन पुग्नु, यहाँ आउन, काम गर्नु त होइन, यो सानो मान्छेलाई यहाँ आउन, लात्ती हान्दै आउँछ यहाँ, यता आउन, यहाँ हाई भन्नुपर्छ, आउन यहाँ क्यामेरामा छिटो आऊ, यहाँ हाई भन्नु परेन, यता यहाँ आउन, यहाँ आउन, यहाँ मामुको काखमा यहाँ आएर आऊ के। लु अब हाई भन यहाँ, हाई we are going. लु कुदेको कुदे उसको पछि पछि कुदेको कुदे गर्नुपर्ने, हिँडेको हिँडे गर्नुपर्छ साथीहरू। अनि साथी अहिले चाहिँ सुजन दा इटरी गएको छ नि त, खतरा गर्न त म सक्दिनँ, तर मेरो बुद्धिले भ्याएसँगै चाहिँ म चाहिँ सुजनलाई एउटा यहाँ हेर्न साथीहरू, यो मसँग अलरेडी यो के भन्छ बेलुन थियो, रेड कलरको बेलुन, अनि भ्यालेन्टाइन डेमा रेड थिम, रेडै होइन त साथी, मायाको प्रतीक। अनि थोरै डेकोरेसन गरेर बेलुन सेलुन फुलाएर, अनि तर म भ्याउँछु कि भ्याउँदिनँ साथीहरू, stay tune, let's see guys. म
म चाहिँ जाँदैछु। कता छिन्, कता कता।
फेरि फेरि
Happy Valentine Day, happy Valentine Day,
छुपके से आके तूने दिल में समा के तूने छेड़ दिया कैसा ये फसाना।
happy Valentine Day Shivanshi, happy Valentine Day.
हो मुस्कुराना भी तुझी से सीखा है, दिल लगाने का तू ही तरीका है।
लु ल पक्रा। शिवांशीले किन निकालेको? लु यी लु ह्याप्पी।
हो एतबार भी तुझी से होता है, आओ ना होश में मैं कभी, बाहों में है तेरी।
राम गाइज, म पो यहाँ सरप्राइज गरौँ सुजनलाई भनेर भनेको त म उल्टै म पो सरप्राइज भएछ हौ साथीहरू।
अनि अब यहाँ छ छोरीको लागि, यहाँ छ यी लु छोरीलाई ह्याप्पी भ्यालेन्टाइन डे छोरी, यी लु छोरीलाई ह्याप्पी भ्यालेन्टाइन डे छोरी, ह्याप्पी भ्यालेन्टाइन डे।
हामीलाई
कहीं किसी भी गली में जाऊं मैं, तेरी खुशबू से टकराऊं
छोरीको फर्स्ट फ्लावर फ्रम
है मुझको ख्वाब तू, तेरा मेरा मिलना
बाबा।
यी बाबा, यी बाबाले शिवांशीको लागि के ल्याइदिएको छु?
ओ my, ए ला छोरीको यो चाहिएन अरे, फुल अरे। ल आमै
यी ह्याप्पी भ्यालेन्टाइन डे शिवांशी।
के हो सुजन? आमामामा ल उता देऊ बाबालाई।
ल जाई
म पो गाइज, म यहाँ सरप्राइज गरौँ मेरो बुढालाई भनेर म यहाँ ध्वस्त गर्दैछु त उल्टै म पो सरप्राइज भएँ साथीहरू। मेरो सानो यी खोइ पुकुलाई खोइ
हजुर पुकुलाई, यी पुकुलाई यहाँ सानो मान्छेलाई सानो गिफ्ट ल।
के छ के छ, खोलौँ न छोरी। ओ my God, खोलौँ न।
आमाको लागि ठुलो मान्छेलाई ठुलो, सानो मान्छेलाई सानो।
ओहो चक्लेट।
ल्या शिवांशीले त खोली।
ए लो लो लो, खोइ म खोलौँ, खुसी भएको के हो भन, म त तर्सुन्जेल भयो हौ।
खोल न।
छ्या म कस्तो उयो भयो नि सुजन, फोन गर्नु पर्दैन,
हो र, म फोन गरेको त मात्रै हुँदैन थियो नि आज भ्यालेन्टाइन डे।
फोन पनि उठाउँदैन, म चाहिँ कहाँ आइपुग्यो भनेर फोन पनि उठाउँदैन।
के छ हजुर?
ओ my
ल ल त्यसरी यसो उचाल नि त्यसरी, हो यसरी उचाल्ने हो क्या।
Oh my God, guys!
यी छाना
के हो? ल एकछिन एकछिन, यसलाई म एकछिनमा उयो गर्छु। म त मरेँ त गाइस, सानो हेर्नु त। किन फोन चाहिँ नउठाएको?
म आउँदै थिएँ त्यही भएर। तिमीलाई
मेरो सरप्राइज फेल गरिदेऊ नि त तिमीले। यहाँ हतार गर्दैछु नानीलाई मरि।
मेरो छोरीको भ्यालेन्टाइन डे गिफ्ट फ्लावर चाहियो यहाँ चाहिँ। हजुर यी लु, हाम्रो कान्छीको त्यस्तो जुत्ता छैन, घरमा बस्दा लाउने पिङ्की पिङ्की नि।
आमै जुत्ता कस्तो खाले जुत्ता? जुत्ता त जुत्तै जुत्ता थियो त नि। अनि ए साथीहरू यत्तिको चाहिँ बाबा हुनु पर्यो है। यहाँ हेर्नु न, उसको श्रीमान्छीले कि आजकल उस जुत्तै मात्रै लाउने, जुत्ता चप्ली मात्रै लाउने, खाली खुट्टा नबस्ने भन्छ क्या। अनि यस्तो पुक पुक बज्ने खालको जुत्ता चाहिँ थिएन नि त, अनि किनिदिनु पर्छ है भनेर भनेको थिएँ।
आमा ठिक्क भयो नानीलाई, ठिक्क भयो लु जिया।
आमै खोइ हिँड्नु त, हिँड्नु त सानो, हिँड्न त, आऊ यहाँ, आऊ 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 आऊ।
सकेट भइसक्यो।
यहाँ आऊ, आऊ, आऊ। अब ला, लो, लो, के को? ओए, ला, बज भनेर त, ओए, बज भनेर त बामे पो सर्छ त।
लु।
ओए, को को? लो, लो।
मस्के कि नाकाले।
आमै, बाबालाई thank you भन।
आउनु आउनु ल छोरी,
होइन सानो, thank you भन बाबालाई, thank you, thank you.
यी छोरी आउनु लु, छोरी यी आउनु आउनु लु, आउनु आउनु यी आउनु यी
लु जा, जा, म जाऊ त, जाऊ, लु जाऊ, जाऊ, जाऊ। भ्यालेन्ट, आमै, आमै, आमै।
आउनु आउनु यता ल।
लो, लो, उसलाई मजा लाग्यो।
ए उसलाई कस्तो अक्वार्ड लागिरहेछ।
ओए,
आउनु यी यता यी
अब झन् हिँड्नु खोज्छ।
हेरै हेरै। खै मामा बाबालाई माया गरेको है, माया
खुसी भएर माया गरिदेऊ बाबालाई। आमै,
यता यता माया
माया गरिदेऊ बाबालाई। आमै,
यता यता।
हाय हाय, इतना सुकून।
ल इ इ इ लु छोरी बाबाको ह्याप्पी भ्यालेन्टाइन डे छोरी।
आमै, ओ my गड।
लु जा मामुलाई देऊ।
खोइ मलाई पनि, मलाई, आमै, thank you, thank you सानो, thank you, thank you so much. खुसी?
आउनु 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 आउनु।
आमामामा,
चिट्टी सलाम सियान्जी, चिट्टी सलाम।
होइन के हो बुढा, आज त तिमीले गर्नु गर्यौ त।
अब सियान्जी कम्ता खुसी भयो नि, यस्तो उसले बज्ने लागेको थिएन नि त, छ न उसलाई अक्वर्ड लागिरहेछ।
अँ ल खुसी लु है, माया दिवसमा खुसी नै हुनु त हो नि होइन? आमा मेरो छोरी खुसी हुनु नै सबैभन्दा उयो। सुजन तिमीले त गर्नु गर्यौ के,
किन के भयो त्यस्तो, के गर्छ नि तिम्रो लागि यति राम्रो गिफ्ट ल्याइदिएको छु। यी ह्याप्पी भ्यालेन्टाइन डे, यति राम्रो गिफ्ट हेर ती सर
ओइ गर्नु गर्यौ। अहिले एकछिनमा अनबक्सिङ गर्छु क्या भरे।
my heart to the सलललल सलल।
यतिको बुढा चाहिँ म डिजर्भ गर्छु क्या गाइजहरू।
किन
साथीहरू मैले चाहिँ नि सुजनलाई अब त्यस्तो त अब नानीसँग त सकिँदैन होइन, त्यस्तो खास त तै पनि घरमै यसो हुन्छ नि अलिअलि भए पनि म उसको लागि सरप्राइज गरौँ भन्दै थिएँ। भर्खर थालेको मात्रै थिएँ, तीमाथि फेरि नानी उठी। अनि सुजनलाई मैले फोन गरेँ, बा छिटो आउँछ कि यसो यहाँ उसलाई अल्मलाउनु पऱ्यो, यहाँ डेकोरेसन गरिन्जेलसम्म चाहिँ भनेर मैले फोन गरेको थिएँ। फोनको उठाएन केटोले होइन। अनि बा आइपुग्नु पो आँट्यो कि भनेर हतार हतार फुलाउँदै थिएँ, गर्दै थिएँ। या अरूभन्दा नि यहाँ बेलुन र अलिकति डेकोरेसन थोरै यो उयोहरू गरिहालौँ भनेर भन्दै थिएँ। भरे त साथीहरू मैले सरप्राइज गर्नु लागेको उल्टै मेरो बुढाले सरप्राइज। यहाँ हेर्नु त साथीहरू यस्तो राम्रो फुल, ओहो यो चाहिँ छोरीको भाग, अनि ऊ छोरीको चाहिँ बाबाको तर्फबाट उहाँ पाइसकी उपहार, ऊ गिफ्ट बस्ने चप्ली। उसको बाबालाई माया गरेको गरेछ। बाबालाई माया गर्दो छोरी, बाबालाई माया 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 बाबालाई भन न।
चन्जी बाबालाई माया गर।
लु भयो भयो, अँ उल्टो भएछ हौ, उल्टो भएछ। गाइज हेर्नु नै साथीहरू, हेर्नु नै भ्यालेन्टाइन डे गिफ्ट पनि। ओ my God, के हो यो? अनि सुजन के हो? I love you with all of my के हो सेन्स।
सेम
आमामामामामा। अनि यो चाहिँ
गिफ्ट छ यहाँ, स्मल गिफ्ट छ।
सबै खोल्ने हो? ए ल एकछिनमा खोलौँ, छुन्देऊ। यो पनि के? आमामामा हेर्नु है साथीहरू, मेरो बुढाले। ओ यो त कहिले मगाएको थियो कि अनलाइन हो कि के हो?
यो मैले अस्ति नै मगाएको थिएँ अनलाइन, अनि आज लिनुभएको।
यहाँ हेर्नु न तिम्रो छोरीको चाहिँ यहाँ हेर न। फेरि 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 आमामा, फेरि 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 फेरि।
सिटी सलाम।
उसलाई बजेर खुसी लागेछ। साथीहरू हतार हतार गर्दै थिएँ होइन, तर मेरो सरप्राइज चाहिँ फेल भयो। तर पनि म एकदमै खुसी छु, किनभनेदेखि अनएक्सपेक्टेड गिफ्ट, त्यो पनि त्यहाँनिर मिक्स ट्रिप बक्स भन्न पनि आउँदैन हौ। त्यहाँभित्र के छ म अनबक्सिङ गर्न एकदमै आतुर छु, तर म एकछिनमा अनबक्सिङ गर्छु होइन। अनि साथीहरू मैले कता कता मलाई सुजनले एउटा फुल भए पनि ल्याइ चाहिँ दिन्छ होला होइन, म खुसी हुन्छु नि त फुलहरू ल्याइदियो भने। अनि बाहिर गएको छ, फुल भए पनि केही न केही चाहिँ ल्याइदिन्छ होला जस्तो चाहिँ लागेको थियो। तर यस्तो म यति धेरै यो चाहिँ मैले एक्सपेक्टै गरेको थिइनँ। अनि गाइज अब यहाँनिर मैले थोरै स्पेसली डेकोरेसन गर्न लागेको थिएँ। अब सुजन आइगयो, अनि सुजन आए सँगसँगै चाहिँ अब एकजना त नानी हेर्न बिजी हुन्छ होइन, हामी यसरी नै गरिन्छ क्या, एकजना नानी हेर्ने एकजना भिडियो गर्ने, कि नानी सुताएर अब भिडियो सिडियो यसरी मिलाएर गरिन्छ होइन। अब हामी बुढाबुढी नै मिलेर गर्ने है। गाइस, मलाई मेरो बुढाले चक्लेट, अनि म चाहिँ अहिले यसमा सिफ्ट भएको चाहिँ मलाई यो चक्लेट एकदमै मनपर्छ। मैले चाहिँ यो वेट गर्न सकिनँ, म खान्छु। अनि श्रीमानसीलाई फेरि सुताएर आयौँ। अब हामी यहाँ बुढाबुढी मिलेर भ्यालेन्टाइन डे डेकोरेसन गर्छौँ। साथीहरू, यो चाहिँ सिटिङ रुम भयो हाम्रो होइन। अनि यो सिटिङ रुमलाई चाहिँ आज मेरो के प्लानिङ छ भने टोटल्ली पुरै चेन्ज गर्ने क्या है। अनि चेन्ज गरेर टक्क डेकोरेसन गरौँ भन्दैछु होइन, किनभने भ्यालेन्टाइन डेको डेकोरेसन पनि भयो, अनि यसो हाम्रो यो सिटिङ रुमको डेकोरेसन चेन्ज गरे जस्तो पनि भयो क्या, त्यही भएर म सोच्दैछु।
राम्रो बनाउने कि बिगार्ने हो, किन यस्तो गरेको झन्? भ्यालेन्टाइन डे मनाउने कि यो तिमी काम गर्ने हो?
अब हेर सुजन, म आफ्नो तरिकाले गर्न लागेको थिएँ, तिमीले मेरो के अरे उयो सरप्राइज क्यान्सल गरिदियो, मतलब फ्लप गरिदियौ, त्यो भएर अब आऊ न यहाँ बुढाबुढी मिलेर भ्यालेन्टाइन डे एउटा
अनि तिमीले गर्नु खोज्यो कि आज भ्यालेन्टाइन डे मनाउने भने कि यहाँ काम चाहिँ गर्ने भने तिमी यो सब गर्छौ। मलाई त टेन्सन नि गाइज।
भ्यालेन्टाइन डे मनाउने त एउटा बहाना हो यो।
काम लाउने सुन्ता राई श्रेष्ठको चाहना हो।
चाहना हो, यहाँ आऊ न।
ऊ नानीलाई ढाल दिएर त फेरि अब
नानीलाई ढाल, आमामा उसको छोरीको त अलिकति फोटो पनि उयो हुनु नहुने, के गर्नु र नि। ल तिम्रो छोरीलाई मैले यहाँ राखिदिएँ।
त्यो साइडमा राख्ने हो, अनि कहाँ हट्छ अनि?
तिमी चुप लगाएर नउठेर तिमीले काम पनि गर्दैनौ कि मलाई त रिस मात्रै उठाइरहन्छौ। साथीहरू, यो मान्छेलाई काम यसो गर न उसो गर भन्छु कि रिसाएको रिसाइ गर्छ होइन। अनि हुँदा हुँदा के भन्छ भने नि, म जाऊँ, म भागौँ, मनाउला भ्यालेन्टाइन डे एक्लै भन्छ, यस्तो भन्छ हौ। सो गाइज, देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर डेकोरेसन गरिरहेको छु। अनि आफूसँग घरमा जे छ त्यही कुरा म्यानेज गरेर चाहिँ म डेकोरेसन गरिरहेको छु, आफ्नो आइडियाहरू लगाएर एकदम सिम्पल तरिकाले। के त अरूको लागि गर्ने होइन, आफ्नै लागि त हो होइन। बाउहरूले मन पराउँदैन कि कस्तो पो हुन्छ कि के पो भन्छ कि भन्ने होइन, आफूलाई जस्तो इच्छा लाग्छ त्यस्तै आफ्नो दिमागले जतिसम्म भ्याउँछ त्यस्तै म डेकोरेसन गरिरहेको छु साथीहरू। अनि आज चाहिँ मैले टोटली सिटिङ रुमको उयो पनि चेन्ज गरिदिएँ, यहाँनिर पुरा चेन्ज अहिले म मजाले देखाउँछु। ओइ यहाँ लाइट बाल्देऊ त सुजन। अनि मैले लाइट पनि लगाएँ, बल्छ कि बल्दैन, लाइट पनि लगाएको छु। अब लाइट बाल्दा कस्तो देखिन्छ, 1 2 3 गो। ओ ए होइन सुजन, यो होइन, अर्कै लाइट लगाइदेऊ, यसको सेतैवाला लाऊ त, लाइट चेन्ज गर।
सेतो।
यही ठिक छ। टाढा ड्यान टाढा। साथीहरू देख्न सक्नुहुन्छ मेरो डेकोरेसन चाहिँ अब टोटली हुन आँट्यो। म चाहिँ थाकेँ साथीहरू। अनि यो सोफाहरू पनि अब यो सोफाहरू सारेपछि त सफा गर्नु पऱ्यो, मजाले सफाहरू पनि गरेँ होइन। मैले चाहिँ मेरो भिडियोमा मैले सधैँ नै भन्दै आएको होइन, आफ्नो स्पेसल डेहरू मनाउनुपर्छ गर्नुपर्छ भन्ने हो होइन। अनि मलाई चाहिँ अब अर्को कुरा भनेको चाहिँ अब बाहिरतिर होटलहरूमै गएर मनाउनुपर्छ, बाहिरै गएर गर्नुपर्छ भन्ने होइन। ट्याक्कसँगले घरमै पनि आफ्नो आफ्नो तरिकाले गर्न सकिन्छ, सिम्पल सिम्प्लिसिटीतिर पनि भन्ने आजको थिम चाहिँ रहेको छ। अनि जस्ट देख्न सक्नुहुन्छ कस्तो भयो कुनै, देख्न सक्नुहुन्छ क्यान्डल। अनि पख्नु ल गाइज, टाढा। सो गाइज यहाँनिर चाहिँ छ मेरो भ्यालेन्टाइन डे गिफ्ट।
टक्क यो हेर्नको लागि चाहिँ म एकदमै एक्साइटेड छु र पनि मेरो एक्साइटेड लेभल मैले रोकेर चाहिँ म एकैचोटि भरे डेकोरेसनहरू गरिसकेपछि खोल्छु भनेर। अनि यहाँनिर चाहिँ एकदमै देख्न सक्नुहुन्छ। ओहो हो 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 हो, के हो यस्तो, आम्बो, ओहो लेटर पनि छ कि क्या हो? ओम्मामामा के के हो? ओए क्या खतरा खतरा कुराहरू, आम्मामा सबैमा म्यासेजहरू रहेछ। गाइज म एकछिनमा, अहिले एकछिनमा सुजन आओस् न। आहा, Happy Valentine Day to all हाम्रो युट्युब फ्यामिलीहरू। देख्न सक्नुहुन्छ हामी मामु छोरी चाहिँ सेम सेम लुगा लगाएर आइसकेको छौँ हजुरहरूको सामने। हामीलाई कस्तो देखेको छ भनिदिनु होला। देख्न सक्नुहुन्छ मामुले चाहिँ कति मेहनत गरेर यो डेकोरेसनहरू बनाउनु भएको, अनि छोरीलाई चाहिँ एकदमै बिगार्नको लागि हतार छ। शिवांशी हेर न, ला सबै सुजन ए आऊ न है, लु छिटो भ्यालेन्टाइन डे मनाइहालौँ। यहाँ डेकोरेसन सबै बिगारिसक्यो पुकेले त, लो सजाएको त। लो है साथीहरू, मेरो डेकोरेसन चाहिँ त्यस्तै भएको छ, देख्न सक्नुहुन्छ। म हजुरहरूलाई मजाले देखाइदिन्छु ल। लो ए शिवांश्री हाई, राम राम राम, नसकिने भयो। खोइ
लु बाबा छोरीले ह्याप्पी भ्यालेन्टाइन डे छोरी, मेरो रोज ल्याइदिन्छ मामु यहाँ पर छ।
ए खोइ रोज त अब मैले उयो गरिदिइसकेँ।
ल
शिवांशीको लुगा कति राम्रो छ आज लाउनु भएको। सुजन लाउने कोट लाउने नै अरे के, किन रिसाइरहेको छ आज शिवांशी सुजन, भन न।
अनि के भयो
आज
हजुर मेरो छोरी, हजुर हजुर
गाइज देख्न सक्नुहुन्छ यो गिफ्ट खोल्न चाहिँ म एकदमै एक्साइटेड छु।
हजुर मामा बाबा हजुर
यहाँ पनि खै साथीहरू यस्तै त होला नि। आमै सुन त गिफ्ट बोक त। बाउ छोरीको चाहिँ गफ्ट। आज छोरीको गुनासो के हो?
माया माया माया
राम राम
परेड टिटी सलाम।
सिट्टी सलाम।
ल
लु कस्तो लाग्यो मेरो डेकोरेसन, मन पऱ्यो कि परेन हजुरलाई?
एकदम मन पर्यो, एकदम तिमी जस्तै राम्रो छ तिमीले गरेको हरेक डेकोरेसन।
आमामामामामा, ओहो हो हो, ओहो हो हो, वा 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 वा। साथीहरू मैले अघि नै पनि भने होइन, अब टाइम नहुँदाखेरि कहिलेकाहीँ समय नमिल्दाखेरि यसरी पनि घरमा चाहिँ हामीले स्पेसली मनाउन सकिन्छ होइन। अनि हजुरहरूलाई पनि कतिजनाले अब हाम्रो भिडियोहरू हेर्नुहुन्छ नि त, अनि एप्रिसिएट पनि गर्नुहुन्छ यस्तो कुराहरूमा। ओहो सिम्पल साधारण तरिकाले पनि गर्न सकिँदो रहेछ, रमाइलो स्पेसल गर्न सकिँदो रहेछ भन्ने हजुरहरूले पनि कति एप्रिसिएटहरू पनि गरिराख्नु भएको हुन्छ होइन। हामीले भ्यालेन्टाइन डे त मनाएको छैनौँ है सुजन, पहिले पनि हामीले घरमै मनाएको थियौँ मलाई यसरी नै।
ए अँ
र चाहिँ रहेको छ मेरो स्वामी, मेरो सुजनले चाहिँ यस्तो यहाँ अघिदेखि मैले धेरैचोटि देखाइसकेँ म, यो यस्तो राम्रो प्याकिङ छ है। ए अनि गाइज यो ड्रेस चाहिँ छ नि मेरो, यो केही पनि भ्यालेन्टाइन डे मनाउने भनेर केही पनि एक्स्ट्रा केही पनि लिएको छैन। मैले अघि नै भने यो सबै घरमा जे छ त्यही म्यानेज गरेर सबै डेकोरेसनदेखि लिएर हर कुराहरू गरिरहेको छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ अहिलेसम्म हाम्रो एनिभर्सरीको यो फ्लावरहरू भयो होइन। अनि यो ड्रेस चाहिँ मैले खासमा हाम्रो नानी पेटमा हुँदाखेरि यो बडीकन मगाएको थिएँ यो फोटोसुट गर्नको लागि, अनि त्यही थियो, मैले त्यही लगाएँ किनभने भ्यालेन्टाइन डेमा रातो लाउनुपर्छ भनेर मलाई त्यो दिमागमा भएको, अनि मैले यो लगाएँ। गाइज मैले यहाँ खोलेँ है त, यहाँ के छ त? इङ्ग्लिस लेखेको छ, इङ्ग्लिस किन लेख्नु, मलाई नेपाली लेख।
लु पढ, अस्ति मलाई कस्तो गर्थ्यो, पढ।
ला ह्याप्पी भ्यालेन्टाइन डे। ल कति मजा के लेखेको छ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू गिफ्ट चाहिँ यति राम्रो छ कि होइन, यो प्याकेज खोल्न पनि मलाई कस्तो उयो लाग्यो, खोलौँ है त एक एकवटा गर्दै।
लु यो पढ नि त एकचोटि, यो पनि
I love you with all of you my sense अरे। ल thank you. अहिले चिठी भन्ने कुरा कस्तो लेख्न पर्छ भन्ने कुरा एकछिन पर्खिनु साथीहरू, म गिफ्ट खोल्न थालेँ ल गाइज। के छ त, मलाई गेस गर पनि भनेनौ, मैले खोल्न थालेँ।
ठिकै छ नि त, गेस गर नि त, गेस गर्दै खोल नि।
ए सानो सानो केही कुरा स्पेसल सानो सानो कुराहरू होला सायदै, म खोल्दैछु।
यो त केही
लु गेस गर नि यो के हो भनेर।
सानो सानो क्लिपहरूदेखि लिएर फोटोहरूदेखि लिएर अनि रिङहरू त्यस्तै त्यस्तै छ होला I think. यस्तो त कहिल्यै गरेको थिएन त हौ सुजन। के यो सब अस्ति नैको भिडियोले नै हो? मेरो बुढा त धेरै रोमान्टिक पो हुन थाल्यो त दिनदिनै साथीहरू। के हो?
खोल्नु नजानेर हैरान छ।
के हो यस्तो? ल।
यो चाहिँ रहेको छ।
ल। के गर्नु यो? साँच्चीको रियल हो?
के?
यो
रियल त हो नि, एयरपोर्ट हो। तिम्रो लागि तिमीलाई चाहिन्छ नि त यो क्युटी पाई एयरपोर्ट। तिमीलाई एडिट गर्दा तिमीले साह्रै नानीलाई डिस्टर्ब गर्यौ सुत्दा, अनि त्यही भएर कानमा लगाएर।
लौ मरे म। ए यस्तो यस्तो कुरा पो थियो।
अँ।
लो लो हेलो, यो चाहिँ के माइक हो?
लो।
के हो यो माइक हो? ए होइन होइन, पर्फ्युम।
अँ।
ओ my God, ए यस्तो गरेन भन्दा भाइ। लो आम्बो, के हो यस्तो? कस्तो क्युट हो गाइज, हेर्नु न। ओहो मरे म। ओ wow, so nice.
लु अर्को नेक्स्ट।
नेक्स्ट के हो?
के छ यसमा भन नि त, लु के छ यसमा?
मलाई यादै भएन। अब यो त आकाश पातालै भयो नि। अब यता एयरपोर्ट छ, यता म त एयरपोर्ट सँगसँगै अब यस्तै होला नि माइक भिडियो गर्नुलाई सम्झेँ, होइन रहेछ।
यस्तो रहेछ हौ बोक्ली।
यहाँ म सोचिनँ है। ओहो चस्मा हो कि क्या हो? हो आमामामामामा, के हो मेरो बुढाले त कस्तो राम्रो उयो चस्मै छ यहाँ सियर। तिमीलाई थाहा छ नि चस्मा चाहिँ म एकदम सस्तोको लाउँछु।
हराउँछौ तर यो चाहिँ नहराउनु होला बुढाले।
त्यस्तो ब्रान्डेड हो? हो यो त खोलै देखेर थाहा पाएँ मैले। ओ ओ राम राम राम।
कालो चस्मा लाउ भन्छ, पिरती लाउने आउ भन्छ।
चस्मा योपालि तिमीलाई प्राडाको हो।
यो चाहिँ हराउनु नमिल्ने
अँ राम्रो छ त अरे।
टेरिका। लु अर्को नेक्स्ट के हो सुजन? म त
यसमा के होला त लु?
यो त धेरै उयो कुरा भयो नि, चुरा होला यसमा।
के?
कति यो कालो चस्मा लौ है मैया बिस। गाइस don't mind है, यस्तै हो हेर्नु। म चाहिँ ओहो म भनिगएँ ल। अब हामी नानी भए सँगसँगै चाहिँ यो पेटहरू चाहिँ बडिकन लगाउनुको लागि अलिकति उयो हुँदो रहेछ, यस्तै हुँदो रहेछ। यी देख्न सक्नुहुन्छ मैले खोलेँ। आहा कस्तो राम्रो यो आँखैदेखि नै के हो लगाउँ लाउनै पऱ्यो नि अब बुढाले यस्तो माया।
चस्मा लाउन।
ओए तिमी कहिलेदेखि यस्तो भयो सुजन? यो त अनएक्सपेक्टेड धेरै। यो त मैले तिमीसँग त यो त
यसो आँखा देखेन चस्मा लगाएर।
होइन ठिक छ। अब यो त म चस्मा त याद गर्नु है साथीहरू, यो चस्मा म कहिले हराउँदिनँ। मेरो बुढाले ल्याइदिएको कुराहरू त आम्मामा। लो खोइ के बा मरे म।
कस्तो दामी। लु
लु जा साथीहरू, ललिपप पनि मरे म। किटक्याट मेरो मनपर्ने चक्लेट। अहिले मलाई यो धेरै मनपर्ने थालेको छ है।
राखेलो। लास्ट वान is.
ओ हो हो ल लास्ट वान धेरै स्पेसल छ होला अझै।
लास्ट वान अब ऱ्यान्डमली हो।
यस्तै त होला नि होइन साथी भ्यालेन्टाइन डे भनेको? यस्तै त होला नि होइन साथी भ्यालेन्टाइन डे भनेको?
लु
वाउ
के छ होला? डाइस नहलाउ न।
ओहो यहाँ त घडी छ कि क्या हो?
ल खोल।
वे
गर न।
आमै ओ सुजन तिमीले किन यत्रो खर्च गर्यौ?
तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि।
पिरती गाँसौँला, सँगसँगै हाँसौँला।
तिम्रो चोइस यति राम्रो छ र सुजन। ब्रासलेट पनि रहेछ यहाँ त, लगाइदेऊ नि त तिमीले।
ओए मतलब यो तिमीले अनलाइन गरेको थियौ कि के हो, मलाई भन न, कि कस्तो हो? ओए यहाँ लगाइदेऊ लो। म पो लज्जित भएँ त साथीहरू, गिफ्ट नदिनेमा परेँ त म त। अनि हाम्रो प्लान क्यान्सल भएपछि के गरौँ गरौँ भन्ने भयो। अनि मैले पनि सोचेको थिएँ सुजनलाई म डेकोरेसनहरू गर्छु अनि एउटा केही न केही गिफ्टहरू म उसको लागि स्पेसल लिन्छु भनेको थिएँ कि
खै मेरो लागि गिफ्ट खै? छोरा मान्छेलाई पनि भ्यालेन्टाइन डे मनाउनु पर्छ, छोरा मान्छेलाई पनि भ्यालेन्टाइन डे मनाउनु पर्छ,
छोरी मान्छेलाई माया गरेर मात्रै पुग्दैन रहेछ, भ्यालेन्टाइन्स डे मनाइदिनुपर्छ।
एनिभर्सरी मनाउनु पर्छ, बर्थडे मनाउनु पर्छ। मेरो खोइ गिफ्ट मलाई अब ल्याऊ। मैले भन्छ छोरा मान्छेलाई भ्यालेन्टाइन डे मनाउनु पर्छ, यो मनाउनु पर्छ, एनिभर्सरी मनाउनु पर्छ, बर्थडे मनाउनु पर्छ। ल्याऊ गिफ्ट यहाँ। हाम्रो चाहिँ मन हुने कालो चस्मा नढल्काइरहेको यहाँ ल्याऊ अब लु ल्याउ न, हाम्रो चाहिँ मन हुँदैन, छिटो ल्याऊ अब। यहाँ गिफ्ट कहाँ छ ल्याउ न अब।
पनि सोचेको थिएँ कि सुजन तिम्रो लागि पनि म केही लिन्छु भनेर, तर नानीसँग भएपछि म सक्दै सकिनँ क्या, गर्छु।
जहाँ इच्छा त्यहाँ चाहना, यस्तो बनावटी कुरा नगर मलाई सुन्ता।
अनि त्यस्तो नभन न, आज तिमीले यस्तो गर्यौ भनेर चाहिँ धेरै फुइन होइन नि तिमी पनि।
फुइँको कुरा छैन, मलाई चाहियो चाहियो चाहियो, एक चाहियो, दुई चाहियो, तिन चाहियो, जब अहिले किनेर हुँदैन नानी, मलाई चाहिँ जब अहिले किन्न।
ल त्यस्तो नभन न, आवेशमा न। ल तिमीलाई मैले गिफ्टहरू यहाँ दिएँ नि, यहाँ सुन मेरो गिफ्ट तिम्रो।
अब होइन, मलाई त फिजिकल गिफ्ट चाहिन्छ, यो पढ्नेवाला सुन्ने गिफ्ट चाहियो। यो पढ्ने र लेख्ने गिफ्ट अहिले सुत्ने बेला हुन्छ, मलाई त चाहियो अहिले फिजिकल गिफ्ट।
होइन म गर्छु क्या,
अब फेरि यस्तो नै।
यस्तो धेरै लेखेको छु, दिन्छु हौ सुजन, दिन्छु, के नाटक गर्छु। ल म सुनाउँछु ल। छोरी मान्छेको जिन्दगी विवाह पश्चात उसको जिन्दगी कस्तो हुन्छ भन्ने उसको श्रीमानको हातमा हुन्छ। उनीलाई रानी बनाउने हो कि नोकरानी बनाउने हो, बुझ्यौ?
हजुर हजुर
अनि एउटा असल र आफूलाई बुझ्ने श्रीमान पाउनु हामी छोरी मान्छेको सबैभन्दा ठुलो भाग्य र सौभाग्यको कुरा हो।
हजुर
म आफूले आफूलाई धेरै नै भाग्यमानी ठान्छु, मैले तिमी जस्तो मान्छे जीवनसाथीको रूपमा पाएको छु।
हजुर
जिन्दगी जिउँदै जाँदाखेरि हुन त तिमीमा पनि कति कमी कमजोरीहरूको महसुस हुन्छ मलाई, तर आशा गर्दछु आउने दिनहरूमा तिमीले आफ्नो कमी कमजोरीहरू सुधार्दै हाम्रो सम्बन्ध सुमधुर बनाउँदै लैजान्छौ भन्ने आशा गर्दछु।
हजुर
मैले माया खोज्नको लागि आजको दिन भ्यालेन्टाइन डे पर्खनु पर्दैन, किनकि मेरो श्रीमानले मलाई हरेक दिन मायाको आभास गराएर राख्नुभएको हुन्छ।
हजुर 365 दिन।
हुन त हाम्रो जीवनमा सधैँ राम्रो, सुन्दर र सुख मात्र पनि छैन। हाम्रो जीवनमा धेरै नै सङ्घर्ष र दुःखहरू पनि आए, तर पनि सङ्घर्ष र दुःख मलाई यति पनि भारी महसुस भएन, किनकि जहिले पनि मेरो साथमा, मेरो हरेक पाइला, मेरो हरेक सासमा मेरो श्रीमानको साहस पाएको थिएँ।
हजुर
अनि अहिले मलाई सबैभन्दा खुसीको महसुस हुने पल भनेको तिम्रो छोरीप्रतिको लगाव देखेर मलाई धेरै नै खुसी महसुस हुन्छ।
म त रोइदिन्छु। म बुझेँ, म इमोसनल भएँ, म लास्ट लाइनले चाहिँ इमोसन, लास्ट लाइनले चाहिँ इमोसन भएँ।
ओहो मलाई
ल आफू रुँदैछ, मलाई पो भन्छ ल।
होइन के, अनि किन आँखाभरि चाहिँ आँसु पारेको त नि? आफै उयो भए। यो चाहिँ मेरो मनको भावना हो साथीहरू, होइन? यस्तो कुरा मान्छे कोही पनि हाम्रो थोरै गफहरू सुनौँ ल साथीहरू, भ्यालेन्टाइन डे स्पेसल होइन। अनि यस्तो हुन्छ जिन्दगी भन्ने कुरा अब सधैँ भ्लगहरू हेरिराख्नु भएको, अब हाम्रो यात्राको कुराहरू पनि सुनौँ है। म हजुरहरूसँग मेरो फिलिङ्सहरू सेयर गर्न गइरहेको छु, अनि जसमा चाहिँ मेरो बुढाले पनि कति कुराहरू बुझोस् भन्ने चाहन्छु म चाहिँ होइन। अब हामी छोरी भइन्जेलसम्म चाहिँ हाम्रो जिन्दगी त कति सुन्दर, अनि बिहे गरिसकेपछि चाहिँ अब धेरै जिम्मेवारी आउँछ, अलिकति त्यसलाई यस्तो उयसमा लानु अलिकति गाह्रो हुन्छ, एक्कासी जिम्मेवारीमा ढल्न गाह्रो हुँदो रहेछ। अनि सबैभन्दा सहजको वातावरण भनेको चाहिँ आफ्नो श्रीमानले बुझ्नुभयो अनि श्रीमानले हरेक कुरामा साथ दिनुभयो भनेदेखि चाहिँ
त्यो चाहिँ एकदमै भाग्य, एकदमै उयो हामीलाई सहज हुन्छ। जसमा चाहिँ मेरो सुजनले चाहिँ मेरो हरेक चाहना, इच्छा, चाहना कहिले पनि उसले चाहिँ मेरो हुन्छ नि हर्ट भन्ने गरेन। सायदै त्यो कारणले गर्दाखेरि नै आज हामी यो ठाउँमा छौँ। अब उसले पहिले अब हुन्छ नि हामी बुहारी भएपछि बिहे गरेपछि अब भिडियो बनाउने, भ्लग बनाउने यताउति ए भन्ने अब भएको भएदेखि अब सायद हामी यो ठाउँमा यति धेरै माया पाउँदैनथ्यौँ होला। अहिले हामीले जे पाएको छौँ, हाम्रो लाइफ जस्तो छ, हामी एकदमै खुसी छौँ होइन। अनि तीमा पनि अब हाम्रो सन्तान भयो श्रीवांशी, अनि श्रीवांशी उसको अब कसरी हामीले नानीलाई उयो गर्छौँ होला, एकदम त्यो उयो थियो होइन।
परवरिस गर्ने।
तर पनि जसरी भए पनि हामीले गर्न सक्छौँ भन्ने थियो। अनि जसमा चाहिँ मैले एकदम असल श्रीमान त पाएको थिएँ, अनि असल श्रीमानमा असल बाउको रूप पनि पाएँ क्या। मलाई चाहिँ सुजनले साथीहरू एकदमै हुन्छ नि लाया, मैले भन्दा बढी नानीलाई उसले केयरहरू गर्छ। त्यो भएको हुनाले गर्दाखेरि मैले भिडियो भ्लगहरू एकदम मैले कन्टिन्यू गर्न सकिरहेको छु। सो खुसी। अनि बाबाजुद पनि अब हुन्छ, आफ्नो आफ्नो कति कुराहरू लाइफमा प्रब्लमहरू हुन्छ, हरेक कुराहरू हुन्छ, तर त्यो प्रब्लमहरूलाई चाहिँ हामीले चाहिँ अब प्रब्लम त्यसलाई चाहिँ लिन भएन। त्यसबाट चाहिँ हामीलाई गाह्रो कुराहरूबाट चाहिँ सिक्ने मौका पाइन्छ। म चाहिँ सुजनलाई जहिले पनि यस्तै भन्छु, अब कति कुरा पारिवारिक कुराहरूदेखि लिएर कति कुराहरू आउँछ लाइफमा आउँछ होइन, हर कुराहरू व्यवहारिक कुरा, पारिवारिक कुराहरू, हर कुराहरू आउँछ, गाह्रो हुन्छ, त्यही त हो जिन्दगी। तर हामी चाहिँ गाह्रो भयो भनेदेखि नि साथीहरू जहिले पनि मलाई किन यत्रो भारी पऱ्यो, मलाई किन यस्तो गाह्रो भइरहेछ, म अभागी, मलाई भन्ने त्यो तरिकाले हामी लिन्छौँ नि, त्यो लिने होइन। मेरो चाहिँ यो त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने, त्यस्तो कुराहरूलाई चाहिँ योबाट चाहिँ हामीले कति सिक्ने त, के सिकाउँछ, अरूले कसैले के भनौँ कसो गरौँ भन्ने कुरामा पछि हुनुभन्दा पनि आफूले के गरिरहेको छु, के अब मेरो थिङ्किङमा चाहिँ, मेरो उयो सोचमा चाहिँ होइन, अरूबाट चाहिँ एक्सपेक्टेसन बढी नराख्ने होइन। बुढाबुढीमा पनि अब सधैँ तपाईँहरूले देख्नुहुन्छ, राम्रो देख्नुहुन्छ, त्यस्तो त्यो क्षणहरू पनि हुन्छ, बुढाबुढीमा झगडा हुन्छ, डिस्कस हुन्छ होइन। तर हाम्रो चाहिँ एउटा कुरा चाहिँ राम्रो पोइन्ट भनेको चाहिँ डिस्कस परे पनि झगडा परे पनि त्यो इख्लेर नबोल्ने भन्ने चाहिँ हुँदैन, एकअर्कामा त्यो छँदै नै छ। अनि त्यसमा मेन हुनुको कारण चाहिँ हाम्रो यो भ्लगले गर्दा पनि हो क्या, किनभने हामीले भिडियो बनाउनुपर्छ, भ्लग बनाउनुपर्छ भन्ने पनि हुन्छ। अनि हामी एकैछिनमा त्यस्तो चाहिँ अहिलेसम्म छेड भएको छैन होइन। अब मेरो पनि कति कमी कमजोरी होला के होला भन।
मलाई त्यो तिम्रो कमी कमजोरी छ ठिकै छ होइन, सब मान्छेमा कमी कमजोरी हुन्छ, त्यस्तो केही पनि छैन। अब मलाई कुनै कम्प्लेन गर्नु छैन, म चाहिँ अब जस्तो छ त्यस्तै नै स्वीकार्छु होइन। अब म चाहिँ यस्तो गर उस्तो गर भनेर म चाहिँ कहिले पनि भन्दिनँ। अनि तिमीलाई पहिलेदेखि नै मैले आज मात्रै होइन, हिजो मात्रै होइन, ऊ भ्लगर भएर मात्रै होइन कि मैले पहिल्यैदेखि नै बिहे गरेपछि चाहिँ मैले उसलाई हक जमाउनु थालेको, नत्र उता चाहिँ त्यति साह्रो जमाउँदिनँ थिएँ। अनि मैले भन्थेँ तिमीलाई जस्तो गर्नु लाग्छ त्यस्तै गर, जहाँ जानुपर्छ त्यही गर भन्थेँ। म उसलाई कहिले काहीँ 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 रोक्दिनँ पनि थिएँ, छेक्दिनँ थिएँ, नजाऊ पनि भन्दिनँ थिएँ, जाऊ भन्थेँ। बरु मलाई फोन नगर, तिमी बरु साथीहरूसँग टाइम स्पेन्ड गर भन्थेँ, बरु मलाई फोन गरेर म काटी पो दिन्थेँ।
अनि एउटा कुरा चाहिँ मलाई सुजनको यो कुरा पनि एकदमै मनपर्छ कि म कतै साथीहरूकोतिर गएको छु भनेदेखि उसले चाहिँ के भन्छ फोनहरू गर्दाखेरि पनि मलाई म तिमी त हामी सधैँ सँगै छौँ नि, तिमी अब बल्ल बल्ल साथीहरूसँग गएको छौ, साथीहरूसँग कुरा गर, रमाइलो गर भन्ने क्या उसले। लु साथीहरू, गफ मिठो मिठो गरियो बुढाबुढी, अनि खानु पनि पर्यो होइन। अनि यहाँ छ बिरयानी, अनि छ यहाँ चिकन, अनि यहाँनिर फ्रेन्च फ्राई छ साथीहरू है। साथीहरू अब चाहिँ हामी यहाँ खानु लागेको छौँ, सेलाइसक्यो खाना। अनि आज चाहिँ हामीले खाना पनि बाहिरदेखि अर्डर गरेको, किनभने आज स्पेसल्ली बाहिर खाऊँ न त भन्ने भयो।
तिमीलाई आज त भ्यालेन्टाइन डे पो हुँदैन।
आउनु,
हेर बहिनी, तिमी र हामीलाई त यस्तो बनाइदियो।
भ्यालेन्टाइन डे त यता
ह्याप्पी भ्यालेन्टाइन डे। आउनु न, आउनु न।
हालुवामा बलुवा पो भन्नु लाग्दैछ हामीलाई।
हलुवा पनि बलुवा होइन, केही हुँदैन। अनि यहाँ उनले श्रीमान्छेले कहाँ दिन्छ त नि, एकछिन तपाईँलाई पनि पुऱ्याइदिएको। आउनु न। सो गाइज, हामी चाहिँ यसरी नै म्यानेज गरेर भिडियोहरू बनाउँछौँ, देख्नु सक्नुहुन्छ होइन।
के खाने तिमी?
श्रीमान्छे भयो भने हामीले यहाँ बोल्न दिन्न।
एउटा आलु दिनु,
ला,
ल ठिकै छ, केही हुन्न दिदी, छोडिदिनु।
आलु दिनु उसलाई एउटा।
आलु खाऊ, आलु।
अनि दिदीले तल एकछिन है दिदी हामी यहाँनिर यसो भ्यालेन्टाइन डे मनाउँछौँ भनेर तल नानी अब सुत्ने बेला भयो, बेलुका पनि धेरै भयो नि त। सो आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला। अनि आज चाहिँ स्पेसली मैले भनि नै गएँ, कहिलेकाहीँ यसो विचार भोगाइहरू पनि सुनौँ, हाम्रो भिडियो धेरैजनाले हेर्नुहुन्छ होइन। अनि त्यही हो, अरूबाट अरूलाई चेन्ज हुनुभन्दा पनि आफू चेन्ज हुने सबैभन्दा सरल एक्सपर्ट होइन सुन भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले त्यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you all, lots of my.